इजरायलका लागि सूचनादाताको रूपमा काम गरेको आरोपमा इरानले 20 जनालाई पक्राउ गरेको जनाएको छ। उनीहरूलाई इरानको उत्तर पश्चिमी वेस्ट अजरबैजान प्रान्तमा गिरफ्तार गरिएको हो। सरकारी समाचार संस्थान तास्निम न्युज एजेन्सीका अनुसार स्थानीय अभियोजन कार्यालयले जारी गरेको विज्ञप्तिमा ती व्यक्तिहरूलाई इजरायलसँग सहकार्य गर्ने प्रयास गरेको आरोप लगाइएको छ। अभियोजकका अनुसार पक्राउ परेका व्यक्तिहरूले इरानका सैन्य, प्रहरी तथा सुरक्षा संरचना सम्बन्धी संवेदनशील विवरणहरू इजरायलतर्फ पठाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको दावी गरिएको छ। वक्तव्यमा भनिएको छ, जायोनिस्ट शासनसँग सम्बन्धित भाडाका सञ्जालहरू विरुद्ध कारवाही गर्दै अदालतको आदेशमा 20 जनालाई पक्राउ गरी हिरासतमा राखिएको छ। अधिकारीहरूले उनीहरूलाई विदेशी गुप्तचर सञ्जालसँग जोडिएको आशंका गरिएको बताएका छन्। अभियोजन पक्षका अनुसार ती व्यक्तिहरूले सामाजिक सञ्जाल, सुरक्षित सन्देश एप तथा अन्य गोप्य माध्यम प्रयोग गरेर इरानको सुरक्षा संयन्त्रसँग सम्बन्धित सूचना बाहिर पठाउने प्रयास गरेका थिए। अहिले उनीहरूलाई थप अनुसन्धानका लागि हिरासतमा राखिएको छ। दोष प्रमाणित भएमा इरानको कानून अनुसार कडा सजाय हुन सक्ने जनाइएको छ। यसैबीच अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले गत साता प्रकाशित गरेको एक रिपोर्टमा इजरायलले इरानमाथि आक्रमणको नयाँ चरण सुरु गरेको उल्लेख गरेको थियो। उक्त रिपोर्ट अनुसार जमिनमा रहेका सूचनादाताबाट प्राप्त जानकारीका आधारमा सुरक्षा चौकी तथा रणनीतिक संस्थाहरूलाई लक्षित गर्दै आएको बताइएको छ। इजरायल र इरानबीच लामो समयदेखि राजनीतिक तथा सुरक्षा तनाव रहँदै आएको छ। दुवै देशबीच प्रत्यक्ष युद्ध नभए पनि साइबर आक्रमण, गुप्तचर गतिविधि र अप्रत्यक्ष सैन्य कारवाहीका घटनाहरू समय समयमा सार्वजनिक हुँदै आएका छन्। पछिल्ला घटनाक्रमले दुई देशबीचको तनाव अझ बढ्न सक्ने विश्लेषण गरिएको छ।